मानौ तपाईँको सपनामा दुईटी राम्री केटीहरू आए अरे, के दाँत देखाएर किच्चा गरेर मस्किनु भएको नि? केटीको नाम सुन्ने बित्तिकै मस्किहाल्नुपर्छ? बुढी मलाई तिमी भन्दा कोही राम्री लाग्दैन, तिमी नै मेरी प्राण प्यारी हो भन्न सक्नुहुन्न? मस्किनुपर्छ त।
गल्ती भयो प्रभु, गल्ती भयो।
लु सुन्नु यहाँ फेरि अर्कोचोटि, एउटी राम्री केटी त्यहाँ गेटबाट यता भित्र आई, तपाईँको छेउमा आई, तपाईँसँग
म त्यसका करङ सरङ भाँचेर, म त्यसको ढन्डसो खुस्काएर, म त्यसका हड्डी हड्डी गनेर भुँडीमा त्यसको टाउकोमा मुड्कीले हानेर म लडा।
के को मुड्कीले हानेर? त्यो केटी म हो। अचम्म, अघि राम्री केटी तिमी नै हो भनेर मैले भन्न सिकाएको हो कि होइन? राम्री केटी भनेपछि मलाई सम्झिनु पर्दैन? आफ्नी बुढी आएको हो कि को अरू आएको भनेर तपाईँ छुट्याउन सक्नुहुन्न? अचम्म, के को गल्ती भयो?
मेरीमा गल्ती भयो, गल्ती भयो प्रभु।
यो घोर अपराध हो। तपाईँले बुढी अरू केटी आउँदा चाहिँ मस्किने, बुढी आउँदाखेरि चाहिँ त कुटेर लछारेर पछारेर हुन्छ।
म कसरी थाहा पाउनु, म कसरी थाहा पाउनु त?
थाहा पाउनु पर्दैन आफ्नी बुढी र अरू आएको भन्ने कुरा?
सपनामा त आउँछ।
ल हेर, सपनामा अनुहार देखिँदैन।
गल्ती भयो, मैले बोल्नु नै गल्ती भयो।
तपाईँ नबोल्नु, जानु उता जानु। तपाईँको यहाँ म मेरो छेउमा मात्रै बस्नु भएको छ, तपाईँको ध्यान अन्तै छ।
बोले कि कति बोले, कति बोले, कति बोले, खै मुख, त्यो मुख।
होइन, न्यु खोज्नुहुन्छ?
कति कति बोले कि त्यसको मुखमा लाउन सकेन।
उता जानु तपाईँ उता जानु। हो, आफ्नै मुखमा लाउनु त्यही ठिक छ तपाईँले।